मेरो बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नेहरूले प्रमाणित गरून् भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री केपी शर्मा ओलीको चुनौती। माओवादीले एकचोटि हानेपछि राजावादी बेलुनको हावा खुस्कियो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। सानो पाइला सहकारीको अनुसन्धान सक्यो प्रहरीले, रवि विरुद्ध 5 करोडको बिगो माग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध अदालतको अपहेलनाको मुद्दा दर्ता। सरकार ढल्नु हुँदैन, चलिरहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष शाहको सरकारलाई व्यङ्ग। सत्ता पक्ष रूपान्तरित नभए जनताको तागतमा सडकमा लछारेर पछार्ने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको सरकारलाई चुनौती। शिक्षक आन्दोलनमा झडप, 61 जना शिक्षक घाइते। नेपाल शिक्षक महासंघले आज बस्ने मन्त्री परिषदको बैठकका लागि अगाडि सार्यो 9वटा निर्णयहरू। के के छन् 9वटा निर्णयहरूमा प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। शिक्षकहरूलाई अनावश्यक उत्तेजित गर्ने काम भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। सत्य र न्यायका लागि पार्टीको सदस्यता त्याग्न शिक्षकहरूलाई पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको आग्रह। शिक्षक आन्दोलनमा भएको मुठभेड नियोजित जस्तो देखिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। शिक्षकहरूमाथि प्रहरीले बल प्रयोग गर्नु र पालिका लगाएर धम्काउनु सरकारको कुशासनको उदाहरण भएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको धारणा। प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की माथि भएको घटनाप्रति पत्रकार महासंघको ध्यानाकर्षण। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको पदाधिकारी सिफारिसका लागि गठित सिफारिस समिति सर्च कमिटीले अध्यक्षका लागि 8 र सदस्यका लागि 24 जना सर्टलिस्ट उतार्यो। सुदूरपश्चिमको मानव विकास सूचाङ्कमा सुधार ल्याउने गरी योजना बनाउनु पर्ने परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। व्यवस्था र संविधान विरुद्धका गतिविधि नजिकबाट निहालिरहेका छौँ भन्दै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। राज्य विरुद्धको अपराध गरेको छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणाको अदालतमा बयान। म्याद थपका लागि उपस्थित गराउँदा इजलासमा बोले दुर्गा प्रसाई र रविन्द्र मिश्र। के के भने यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। एकजुट हुँदै राजावादी 4 लेजेन्ड नेताहरू आज एकै मञ्चमा उभिने दावी। जनताले अपेक्षा गरेको भ्रष्टाचार नियन्त्रण हुन नसकेको नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष डाक्टर बेदुराम भूषालको धारणा। गभर्नर नियुक्त विवाद सम्बन्धी रिट निरन्तर हेर्न नभ्याइनेमा सर्वोच्च अदालतले फेरि पनि राख्यो। हेर्न नभ्याइनेमा किन राख्यो यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। हवाई सेवा विधेयकमाथि प्रारम्भिक स्वीकृति, क्यान टुक्राउन मात्रै विधेयक नल्याइएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। हप्ताको पहिलो दिन शेयरबजार सामान्य बढ्यो। शेयरबजार परिसूचक नेप्से 3.58 अङ्कले बढेर 2661.60 बिन्दुमा। र 19 वर्ष मुनिको साफ च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नेहरूले प्रमाणित गरून् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच छ भनेर आरोप लगाउनेहरूलाई प्रमाणित गर्न चुनौती दिनुभएको छ। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिमा छिर्केदाउ हाल्ने, षड्यन्त्र गर्ने र झेली खेलाडीले लात पचाएर यस्ता आरोप लगाउने गरेको उल्लेख गर्नुभयो। देशमा एमाले र काङ्ग्रेसको सहभागितामा सरकार बन्नु समयको आवश्यकता हो भन्दै उहाँले स्थिरता, विकास र सुशासनले गति लिन थालेका बेला सरकार र नेतृत्व विरुद्ध झुटा आरोप लगाउन थालिएको उल्लेख गर्नुभयो। झुटा कुराको सहायतामा यस्तो विरोध गरिएको छ कि मानौ सरकारले केही गरेको छैन। हामीले देश बर्बाद बनाइरहेका छौँ, हामीले कुनै अपराध गरिरहेका छौँ। प्रधानमन्त्री ओलीले भन्नुभयो, आजकल निलो रङका स्यालहरू निकै हाउभाउ गरिरहेका छन्, तिनीहरूको वास्तविक रूप लामो समय टिक्ने छैन। सरकार ढल्छ भनेर भ्रम फैलाउनेहरूको टाउकामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा थाइल्यान्डबाट फर्केपछि चिसो पानी खनाइएको महसुस भएको उहाँले टिप्पणी गर्नुभयो। पार्टीभित्रको राजनीतिका हकमा धेरै आलोचनात्मक चेतमा जोड दिन नपर्ने उल्लेख गर्दै उहाँले विश्लेषणात्मक चेत राख्न सुझाव समेत दिनुभयो। पार्टीभित्र एकताको चेत चाहिन्छ, विरोधीको आरोपको खण्डन गर्नुपर्छ, विरोधीसँग लड्न नसक्ने अनि पार्टीभित्र आलोचनात्मक चेत बोक्ने बाटो सही बाटो नभएको उहाँले उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफ्नो सपना भएको उल्लेख गर्नुभएको छ। तर एक थरी मानिस प्राप्त उपलब्धिहरू उल्टाउने प्रयासमा लागिरहेको उहाँले बताउनुभयो। उपलब्धि उल्टाउन खोज्नेहरूले राजा चाहियो भन्न खोज्छन्। हामी यो अभियानमै भएका बेलामा काठमाडौँमा एक खालको स्याल हुइया चल्यो। लौ नारायण रेड्डी पसाउने रे ज्ञानेन्द्रलाई भने जस्तो। आइतबार बाँकेको राप्ती सोनारीमा आयोजित बृहत जनसभालाई सम्बोधन गर्दै उहाँले त्यो सम्भव त थिएन, तर पनि मान्छेलाई भ्रम दिने कोसिस गरियो। त्यस्तो भ्रम फैलाएपछि आफूहरूले अभियान नै रोकेर चैत्र 15 गते 1 लाख जनता विशाल प्रदर्शन गरेको र दुनियाँले प्रशंसा गरेको प्रचण्डले उल्लेख गर्नुभयो। त्यही दिन राजावादीहरूले तिनकुनेमा राखेको कार्यक्रममा हत्या, हिंसा र लुटपाट भयो। प्रचण्डले भन्नुभयो, माओवादीले एकचोटि हानेपछि राजावादी बेलुनको हावा खुस्कियो। उहाँले त्यस्तो दुस्साहस नगर्न पनि राजावादीलाई चेतावनी समेत दिनुभयो। यसैगरी प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकका समस्या समाधान गर्नतर्फ नलागेर अपमान गरिरहेको आरोप समेत लगाउनुभयो। प्रचण्डले शिक्षकका सवालमा सरकारले जिम्मेवारीपूर्वक काम नगरेको बरु अपमान गर्नतिर लागेको उल्लेख गर्नुभयो। अहिले शिक्षकहरू हडताल र आन्दोलनमा हुनुहुन्छ। शिक्षा क्षेत्रमा नयाँ नीति बनाउन म प्रधानमन्त्री भएका बेलामा शिक्षा विधेयक समितिमा पुगेको थियो, प्रचण्डले भन्नुभयो। तर यो सरकारले जिम्मेवारीपूर्वक काम गरेको छैन, शिक्षकहरूलाई अपमानित गरिरहेको छ। उहाँले शिक्षकहरूका सवालमा सर्वोच्च अदालतले समेत 3 दिनभित्र माग पूरा गरेर उनीहरूलाई विद्यालय फर्काउने वातावरण बनाउन आदेश दिएको छ। उहाँले आफू समेत समस्या समाधानमा मन्त्री र शिक्षकहरूसँग छलफल गरिरहेको भन्दै बरु प्रधानमन्त्रीको रवैया समस्या समाधान गर्नेतिर नभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको रवैया समस्या झन बल्झाउनेतिर, झन समस्या थुपार्नेतिर छ, जनतालाई सताउनेतिर मात्र अघि बढेको छ, प्रचण्डको भनाइरहेको छ। पर्साको सानो पाइला बचत सहकारीको रकम अपचलनबारे अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय पर्सालाई शुक्रबार प्रतिवेदन बुझाएको एसपी गौतम मिश्राले जानकारी दिनुभयो। प्रहरीले सानो पाइला सहकारीका ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धान सकेको हो। हामीले अनुसन्धान सकेर प्रतिवेदन बुझाएका छौँ। 41 जना विरुद्ध मुद्दा चलाउन सिफारिस भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार 30 जना व्यक्ति र 11वटा संस्था कम्पनी विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी पनि प्रतिवादी छन्। प्रहरीले कुल 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपियाँ बिगो माग दावी गरेको छ। सभापति लामिछानेको हकमा 5 करोड 74 लाख 30 हजार 333 रुपियाँ र जोशीको हकमा 3 करोड 24 लाख 32 हजार 979 रुपियाँ बिगो माग दावी गरिएको छ। सहकारी ठगी फरार रहेका जीवी राईलाई 10 करोड 81 लाख 52 हजार 469 रुपियाँ र कुमार रम्देलसँग 15 करोड 53 लाख 53 हजार 346 बिगो माग दावी गरिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध अपहेलनाको मुद्दा दर्ता भएको छ। आइतबार सर्वोच्च अदालतमा थापा विरुद्ध अपहेलनाको मुद्दा दर्ता भएको प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले मुद्दा दायर गर्नुभएको हो। संवैधानिक निकायका 52 जना पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले मुद्दा झुलाइरहेको भन्दै थापाले केही दिन अघि भाषण गर्नुभएको थियो। संवैधानिक नियुक्ति भएका पदमा समयावधि सकिने बेला भइसकेको तर पनि फैसला नगरिकन राखेको भन्दै उहाँले अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्तिलाई लिएर अपहेलना भएको भन्दै मुद्दा दायर भएको हो। अहिले संवैधानिक नियुक्तिको विषयमा सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। अपहेलनाको मुद्दाको पेशी मङ्गलबारका लागि तोकिएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सरकार अहिले ढल्न नहुने उल्लेख गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले सरकार र गठबन्धन अझै लामो समयसम्म गइरहोस् भन्ने प्रतिपक्षी दलको चाहना रहेको उल्लेख गर्नुभएको हो। हामी शुभकामना दिन्छौँ, उहाँले भन्नुभयो। सरकारले आफ्नो उपलब्धिको चर्चा धेरै गरोस्, आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु, उहाँले भन्नुभयो। सरकार बनेको अवधिमा यस्ता काम भए भनेर परिणाम सुनाउँदा अझै राम्रो हुने झाले उल्लेख गर्नुभयो। सबै देशले अमेरिकासँग व्यापारको बारेमा, चीनसँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र भारतबीच सम्भावित युद्धको चर्चा छ, त्यसले पार्न सक्ने प्रभावका बारेमा, मलेसिया र कम्बोडियामा भइरहेको प्रोडक्सनको बारेमा, चाइनाले फर्काइदिएको अमेरिकन बोइङ कुन देशले किन्ने भन्ने बारेमा चर्चा भइराखेको छ, उहाँले भन्नुभयो। तर हाम्रा उद्योग मन्त्रीहरू चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिराख्नु भएको छ। फेरि पनि म यो सरकारलाई शुभकामना दिन चाहन्छु, चलिरहोस्, उहाँले प्रस्ट्याउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्ता पक्षको गल्ती र कमजोरी औँल्याउनु नै प्रतिपक्षको काम रहेको उल्लेख गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सापकोटाले सत्तामा बसेर गलत काम गर्ने र प्रतिपक्षले त्यसको खबरदारी गर्दा भ्रम छर्यो वा आरोप लाग्यो भन्दैमा सत्य नहुने जिकिर गर्नुभयो। उहाँले सत्तामा बसेकाहरू सुधार्न प्रतिपक्षले बल गर्ने तर पनि सुध्रिने मतीतिर नगए प्रतिवाद मात्र नभई जनताबाट हिसाब किताब खोजिने उल्लेख गर्नुभयो। उहाँले सत्तामा बसेकाहरू रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईहरूलाई पछार्ने हो उहाँले भन्नुभयो। जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो। उहाँले सत्ता पक्ष बदलिने, देश जनताप्रति इमान्दार हुने, जिम्मेवारी बोध गर्ने लक्षण नदेखिएको पनि उल्लेख गर्नुभयो। यसरी नै नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने जनताले अदालतको ठेगाना लगाउँछन् उहाँले प्रस्ट्याउनुभयो। काठमाडौँमा आइतबार दिउँसो आन्दोलनरत शिक्षक र प्रहरीबीच झडप भएको छ। शिक्षकहरूले प्रहरी घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि प्रहरीले शिक्षकहरूलाई लक्षित गर्दै पानीका फोहरा हानेको थियो। झडपमा 61 जना शिक्षकहरू घाइते भएको नेपाल शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले जानकारी दिनुभयो। घाइते शिक्षकहरूको एभरेस्ट सिभिल लगायतका अस्पतालमा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। शिक्षकका आँखा, ढाड, खुट्टा लगायतमा चोट लागेको छ। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै चैत्र 20 गतेदेखि शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहँदै आएका छन्। यसैबीच नेपाल शिक्षक महासंघले आज बस्ने मन्त्री परिषदको बैठकमा नेपाल सरकारले गर्नुपर्ने 9वटा निर्णयहरू सार्वजनिक गरेको छ। सार्वजनिक भएका निर्णयहरूमा सबै शिक्षक कर्मचारीको स्वास्थ्य उपचारका लागि 7वटै प्रादेशिक अस्पताल र काठमाडौँ स्थित निजामती अस्पतालमा सहुलियत र सुविधाको व्यवस्था गर्ने, राज अस्थायी करार, साबिक उमावि सिकाइ अनुदान, प्राविधिक धार र विशेष शिक्षा बालबालिका सहजकर्ता लगायत सबै अस्थायी प्रकृतिका शिक्षक तथा विद्यालय कर्मचारीको बिरामी बिदा सञ्चित हुने र त्यो बापतको रकम अवकाशको बखत एकमुष्ट प्रदान गर्न मन्त्री परिषद बैठकमा लैजानुपर्ने शिक्षक महासंघले माग राखेको छ। प्रारम्भिक बाल विकास सहजकर्ता, बाल विकास शिक्षक र विद्यालय कर्मचारीको लागि खरिदार सरह दरबन्दी कायम गर्ने, सो पद बमोजिम प्रति महिना 32,902 तलब उपलब्ध गराउने, त्यसैगरी विद्यालय सहयोगीको हकमा श्रेणीविहीन कर्मचारी सरह प्रति महिना रकम रु 26,082 उपलब्ध गराउने, सो रकम सङ्घीय सरकारले बिहोर्ने व्यवस्था गर्न माग गर्ने उल्लेख गरिएको छ। आर्थिक वर्ष 2082-83बाट स्थायी शिक्षक मध्ये प्राथमिक तृतीयका लागि खरदार सरह 10 ग्रेड, प्राथमिक द्वितीय र निम्न माध्यमिक तृतीयको नायब सुब्बा सरह 10 ग्रेड र माध्यमिक प्रथमको सहसचिव सरह 7 ग्रेड सङ्ख्या कायम गर्ने, स्थायी तथा अस्थायी प्रकृतिका कोटाका सबै शिक्षकले निजामती सरह दुर्गम भत्ता पाउने व्यवस्था गर्ने, साथै बिरामी बिदा 45 दिनेमा समेत दुर्गम भत्ता उपलब्ध गराउन माग गरिने निर्णयमा सार्वजनिक गरिएको छ। संस्थागत विद्यालयका शिक्षक कर्मचारी र सामुदायिक विद्यालयका निजी स्रोतका शिक्षकका लागि अनिवार्य योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने, नेपाल सरकारको मर्यादा क्रममा शिक्षकलाई पनि समावेश गर्ने गरी समावेश गर्दा विश्वविद्यालयका शिक्षकहरूसँगै राख्ने पनि प्रस्ताव गरिएको छ। निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकहरूको तलब तथा ग्रेड माध्यमिक द्वितीय सरह हुने व्यवस्था गर्ने, नेपाल शिक्षक महासंघद्वारा सञ्चालन गरिएको आन्दोलन चलिरहेको बखत प्रधानाध्यापक शिक्षक कर्मचारीमाथि स्थानीय तहले जथाभावी सरुवा गर्ने तथा तलब भत्ता नदिने भनी धम्काउने काम गर्न थालेका छन्। यस्ता सबै काम कारबाही बदर गरिनुपर्ने मागसहित शिक्षक महासंघले सरकारसँग 9वटा निर्णयहरू सार्वजनिक गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिपक्षले शिक्षकहरूलाई अनावश्यक उत्तेजित गर्ने काम गरेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै बर्तौलाले शिक्षकहरूको आन्दोलनलाई गलत दिशातर्फ लैजाने गरी प्रतिपक्षले अनावश्यक उत्तेजित गर्ने काम गरेको आरोप उहाँले लगाउनु भएको हो। उहाँले प्रचण्ड सरकारमा हुँदा शिक्षकहरूसँग भएको सहमति कार्यान्वयन नहुँदा अहिलेको अवस्था आएको तर्क गर्नुभयो। बर्तौलाले शिक्षकहरूको जायज मागलाई सरकारले सम्बोधन गर्ने भन्दै विद्यालय फर्कन शिक्षकहरूलाई अपिल समेत गर्नुभयो। बानेश्वरमा आइतबार भएको झडप दुखद भएकाले आगामी दिनमा यस्तो घटना नदोहोरिन नदिन शिक्षकहरू पनि गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले संसद र सांसदहरूलाई अनावश्यक दबाब दिएर कानुन बनायो भने जितेको मनोबल बनाउने प्रयास त्याग्न शिक्षकहरूलाई सुझाव समेत दिनुभयो। यसैबीच पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सत्य र न्यायका लागि पार्टीको सदस्यता त्याग्न शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। शिक्षकहरूमाथि प्रहरीले बल प्रयोग गरेपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले सत्य र न्यायको पक्ष लिन पार्टीको सदस्यता त्याग्न अनुरोध गर्नुभएको हो। विधिसम्मत बस्ने कि अझै पनि कुनै राजनीतिक कर्मी वा पार्टीको छत्रछायामा बसिरहने भन्ने विषय छान्न उहाँले शिक्षकहरूलाई अनुरोध गर्नुभएको छ। भुइँमा चढाएर सत्तामा पुर्याएका नेताहरूले नै दमन गरेको उहाँको भनाइ छ। जो नेताहरूलाई तपाईँहरूले भुइँमा चढाइ चढाइ सबैतिर पुर्याउनु भयो, आज उहाँहरूले तपाईँमाथि गरेको दमनले उहाँहरूको नैतिकता र चरित्रबारे उदाङ्गो पारिदिएको होला उहाँले लेख्नु भएको छ। सदनमा र भाषणमा राजनीतिक कर्मीहरू जस्तो सुकै गरेर प्रस्तुत भए पनि शिक्षकहरूलाई कसरी हेर्छन् भन्ने बारेमा आजको घटनाबाट प्रश्न भएको उहाँले उल्लेख गर्नुभयो। पहिले देशको व्यवस्था परिवर्तन गर्न विभिन्न कालखण्डमा योगदान दिएको बताउँदै व्यवस्था परिवर्तन गर्दा देशको नेतृत्व सम्हाल्नेहरूको संस्कार परिवर्तन गर्न असफल भएको उहाँले उल्लेख गर्नुभयो। अब यो संस्कार परिवर्तन गर्नका लागि शिक्षकहरू सामेल हुनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आइतबार भएको शिक्षक आन्दोलनको मुठभेड नियोजित जस्तो देखिएको आरोप लगाउनु भएको छ। शिक्षक आन्दोलनलाई मुठभेडमा लैजाने तत्त्वहरूको चलखेलले आइतबार दुखद अवस्था सिर्जना भएको उहाँको भनाइ छ। शिक्षक नेतृत्व वार्ताबाट सहमतिमा पुग्न कोसिस गरिरहेको र वार्ता समेत सकारात्मक दिशामा अघि बढेका बेला भएको मुठभेड नियोजित देखिएको उहाँले आशंका व्यक्त गर्नुभयो। शिक्षक आन्दोलनलाई आफ्नो राजनीतिक स्वार्थानुरूप मुठभेडमा लैजाने षड्यन्त्र विरुद्ध महासंघको नेतृत्व थप सचेत हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालना सरकार र शिक्षक दुवैको दायित्व भएको र वार्ताबाट सहमतिमा पुग्नुको विकल्प नभएको उहाँको भनाइ छ। दुवै पक्ष गम्भीर ढङ्गले वार्तामा बसेर सहमति गरेर मात्र वार्ताबाट उठ्न उहाँले अनुरोध गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता एवं सांसद डाक्टर शेखर कोइरालाले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूमाथि प्रहरीले बल प्रयोग गर्नु र पालिका लगाएर धम्काउनु सरकारको कुशासनको उदाहरण भएको उल्लेख गर्नुभएको छ। आइतबार काठमाडौँमा आन्दोलनरत शिक्षकहरूमाथि प्रहरीले पानीको फोहोरा प्रयोग गरेको थियो। डाक्टर कोइरालाले एक दुई दिनमै शिक्षकहरूका समस्या समाधान गरी पठन पाठन सुचारू गर्न सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, शिक्षा ऐन ल्याउनु पर्ने मागसहित शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको झन्डै एक महिना भयो। पठन पाठन र सरकारी भर्ना अभियान ठप्प छ। कक्षा 12 को परीक्षा समेत सरेको छ। यस्तो अवस्थामा शिक्षकहरूसँग वार्ता गरी समस्या समाधान गर्नुपर्नेमा सडकमै उनीहरूमाथि प्रहरी बल प्रयोग गर्नु र पालिका लगाएर शिक्षकहरूलाई धम्काउनु सरकारको कुशासनको अर्को उदाहरण हो। अब धेरै ढिला भयो, एक दुई दिनमै समस्या समाधान गरी पठन पाठन सुचारू गर्न सरकारको ध्यानाकर्षण गराउँछु। विद्यालय शिक्षा ऐन जारी लगायतका माग राखेर गत चैत्र 20 गतेदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलनमा रहँदै आएका छन्। प्राइम टेलिभिजनकी पत्रकार सबिना कार्की समाचार सङ्कलनका क्रममा घाइते भएकोमा नेपाल पत्रकार महासङ्घको ध्यानाकर्षण भएको छ। महासचिव रामप्रसाद दाहालले एक विज्ञप्ति जारी गर्दै उक्त घटनाले प्रेस स्वतन्त्रता र नागरिकको सुसूचित हुने संवैधानिक अधिकारमा आघात पुगेको जनाएका छन्। आन्दोलनरत शिक्षक र प्रहरीबीच आइतबार काठमाडौँको नयाँ बानेश्वरमा भएको झडपको समाचार सङ्कलन गरिरहेका अवस्थामा प्रहरीले हानेको पानीको फोहोरा सिधै आँखामा पर्दा कार्की घाइते भएकी थिइन्। घाइते पत्रकार कार्कीको सिभिल अस्पताल ट्रमा सेन्टर हुँदै अहिले तेलगङ्गा आँखा अस्पतालमा उपचार भइरहेको छ। नागरिकलाई सुसूचित गराउने धर्म निर्वाहमा जुटेकी पत्रकार कार्कीमाथि प्रहरीले गरेको प्रहार अत्यन्त निन्दनीय र खेदजनक रहेको महासङ्घले जनाएको छ। महासङ्घले घाइते पत्रकार कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घटनाको छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न तथा घाइते पत्रकारको उपचारको सबै व्यवस्था मिलाउन माग समेत गरेको छ। संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी दुई आयोगको पदाधिकारी सिफारिसका लागि गठित सिफारिस समिति अर्थात् सर्च कमिटीले सर्टलिस्ट छनौट गरेको छ। आइतबार बसेको समितिको बैठकले सर्टलिस्ट छनौट गरेको हो। उनीहरूको नाम राति नै मन्त्रालयको वेबसाइटमा प्रकाशित गरिएको छ। समितिले मागेको आवेदन मध्येबाट आयोगको अध्यक्ष तथा सदस्यहरूको सर्टलिस्ट छनौट गरिएको सिफारिस समितिका प्रवक्ता डाक्टर लिली थापाले जानकारी दिनुभयो। उहाँका अनुसार 34 जनाको नाम सर्टलिस्टमा छ, जसमध्ये 8 जना अध्यक्ष र 24 जना सदस्यका लागि सर्टलिस्ट परेका छन्। आयोगका लागि समितिको आह्वान अनुसार 111 जनाले निवेदन दिएका थिए। तीमध्ये सर्टलिस्ट तयार गरेको प्रवक्ता थापाले जानकारी दिनुभयो। 34 जनाको नाम सर्टलिस्टमा छनौट भएको छ, त्यसमध्ये 8 जना अध्यक्ष र 24 जना सदस्यका लागि छन्। प्रवक्ता थापाले भन्नुभयो, सर्टलिस्टमा परेका नामहरूप्रति उजुरी दिने समय वैशाख 20 गतेसम्मलाई तोकिएको छ। यसअघि समितिले चैत्र 28 गते सूचना प्रकाशित गर्दै व्यक्तिगत तथा संस्थागत तर्फबाट आवेदन आह्वान गरेको थियो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले सुदूरपश्चिम प्रदेश अहिले मानव विकास सूचाङ्कमा निकै तल रहेकाले यसमा उल्लेखनीय सुधार हुने गरी आगामी बजेट र कार्यक्रम ल्याउनु पर्ने उल्लेख गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आइतबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 का लागि सङ्घीय बजेट र सुदूरपश्चिम प्रदेशका प्राथमिकताहरू विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले भन्नुभयो, प्रादेशिक तुलना गर्दा नेपालको मानव विकास सूचाङ्कमा सुदूरपश्चिम प्रदेश धेरै तल छ। मलाई लाग्छ हाल छैटौँ स्थानमा रहेको अवस्थामा उल्लेख्य सुधार गरेर माथि ल्याउन सकिने गरी हामीले आगामी योजना र कार्यक्रमहरू निर्माण गर्नुपर्छ र त्यस बमोजिमको बजेटको व्यवस्था गर्नुपर्दछ। उहाँले कनिका छरे जस्तो गरी अनेक शीर्षकमा बजेट छुट्याउने मात्र भन्दा पनि कुन समुदायलाई प्रत्यक्ष या अप्रत्यक्ष लाभ पुग्छ र कुन क्षेत्रको विकास हुन्छ भनेर ठोस रूपमा योजना र कार्यक्रम तय गर्ने र तोकिएको समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउनु पर्ने सुझाव समेत दिनुभयो।
मन्त्री राणाले कृषि, पर्यटन र पूर्वाधार निर्माण नै सुदूरपश्चिम क्षेत्रका प्रमुख प्राथमिकता हुनुपर्नेमा जोड दिँदै कृषिजन्य उत्पादनलाई व्यावसायिक तथा आधुनिक कृषिसँग जोड्नुका साथै बजारीकरणमा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले व्यवस्था र संविधान विरुद्ध देखिएका गतिविधिहरूलाई नजिकबाट निहालिरहेको उल्लेख गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा उहाँले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त व्यवस्था र संविधानका विरुद्धमा देखिएका गतिविधिहरूबारे सिङ्गो राष्ट्रिय सभा नै गम्भीर बन्न आवश्यक रहेको बताउनुभयो। यस सन्दर्भमा सिङ्गो राष्ट्रिय सभा नै गम्भीर बन्न आवश्यक ठानेको छु। समयमा कानुन निर्माण गर्न नसक्दा ऐन कानुनको माग गर्दै सडकमा विभिन्न खालका आन्दोलनहरू भइरहेका छन्। सडकमा व्यक्त असन्तुष्टिका आवाजहरूलाई हामीले निर्माण गर्नुपर्ने कानुनहरू यथासम्भव टुङ्ग्याउन र नागरिकको समस्या समाधान गरी सुशासन कायम गर्न सबैको पहल कदमी र साझा प्रतिबद्धता आवश्यक छ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा अराजकता मच्याएर राज्य विरुद्धको अपराध गरेको मुद्दामा अनुसन्धानको दायरामा रहँदै आउनु भएको छ। काठमाडौँको तिनकुनेमा चैत्र 15मा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा आयोजित प्रदर्शनमा दुईजनाको मृत्यु र भौतिक सम्पत्ति तोडफोड गरिएको थियो। राणामाथि प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ अभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको ब्यानरमा आयोजित प्रदर्शन स्थलमा राणा अग्रपंक्तिमा हुनुहुन्थ्यो। चैत्र 15मा पक्राउ पर्नुभएका राणा वैशाख 7मा हाजिरी जमानीमा रिहा हुनुभएको थियो। उहाँलाई क्यान्सर रोगको उपचार गर्ने प्रयोजनका लागि रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, चिकित्सकहरूको सिफारिसको आधारमा भारतमा उपचार गर्न जानुपर्ने भएकाले उहाँलाई बयान लिएर छाडेका हौँ। अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका अधिकारीहरूसँगको बयानमा उहाँले राज्य विरुद्धको कसुरमा आफू संलग्न नभएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभएको छ, मैले राज्य विरुद्धको अपराध गरेको छैन। तिनकुनेको प्रदर्शनमा आफू उपस्थित भएको तर अवाञ्छित गतिविधिमा संलग्न नभएको राणाले बताउनु भएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भन्नुभयो, उहाँले प्रदर्शनमा गएको थिएँ तर हिंसा भड्काउने गतिविधि गरेको छैन। भारतमा उपचारपछि उहाँ स्वदेश फर्कँदै हुनुहुन्छ। उहाँको क्यान्सरको रिपोर्ट अल क्लियर रहेको परिवारका सदस्यहरूले जानकारी दिनुभएको छ। काठमाडौँको तिनकुने घटनामा प्रतिवादी रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर दुर्गा प्रसाईले अदालतमा आफ्नो कुरा राखेका छन्। आइतबार उनीहरूसहित तिनकुने घटनामा पक्राउ परेका व्यक्तिहरूलाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासमा उपस्थित गराइएको थियो। उपस्थित गराउँदा दुवैजनाले आफ्ना धारणा राखेका हुन्। मिश्रको तर्फबाट वरिष्ठ अधिवक्ताहरू राजु बस्नेत, विष्णु भट्टराई र गोविन्द बन्दीले बहस गरे। बहसका क्रममा उनीहरूले मिश्रलाई हाजिरी जमानी साधारण तारिकमा रिहा गर्नुपर्ने माग राखेका हुन्। त्यसबीच मिश्रले आइतबारको इजलासमा पनि आफ्ना धारणा राखेका हुन्। उनले आइतबार आमाको मुख हेर्ने दिन भएकाले पनि छाडी पाऊँ भनेर अनुरोध गरेका थिए। उनले आफूले कुनै गलत नगरेको बताएका छन्। आमाको कसम खाएर भन्न चाहन्छु, मैले कुनै गलत काम गरेको छैन। आज आमाको मुख हेर्ने दिन पनि हो, मुख हेर्न पाऊँ। उनको भनाई उद्धृत गर्दै वरिष्ठ अधिवक्ता बस्नेतले भने, त्यस दिन मैले कुनै कसुर गरेको छैन। यसैबीच आइतबार इजलासमा दुर्गा प्रसाईले पनि धारणा राखेका उनका तर्फबाट वकालत गरेका वरिष्ठ अधिवक्ता टङ्क दुलालले जानकारी दिए। प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले पनि बहस गरेका थिए। म विचारका लागि त्यहाँ पुगेको हुँ, त्यहाँ पुग्नु अगाडि नै घटना भइसकेको थियो। प्रसाईको भनाई उद्धृत गर्दै वरिष्ठ अधिवक्ता दुलालले भने, प्रसाईले आफ्नो स्वास्थ्य अवस्थाबारे पनि जानकारी गराएका थिए। क्यान्सरको बिरामी हो, त्यसैको उपचारका लागि थुना बाहिर बसेर उपचार गर्न पाउनुपर्ने अधिकार दिएको छ। उनले भने, जीवन रक्षाका लागि थुना बाहिर हाजिर जमानीमा बस्न पनि पाउनुपर्छ भनेर हामीले भन्यौँ। उहाँले पनि त्यही आशयको कुरा गर्नुभयो। यसअघि जिल्ला अदालतले मिश्र र प्रसाईलाई थप हिरासतमा राख्न माग गर्न आउँदा के कस्ता प्रमाण संलग्न गर्न बाँकी छ त्यसबारे खुलाउन अथवा हाजिरी जमानीमा वा साधारण तारिकमा राख्न सकिने उल्लेख गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आयोजना गर्ने विरोध सभामा चारजना लिजेन्ड राजावादीहरू आज पहिलोपटक एकै मञ्चमा देखा पर्ने सम्भावना बढेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाको निम्तोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी र राष्ट्रशक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट समेत उपस्थित हुने दावी गरिएको छ। तिनैजना नेताहरूलाई औपचारिक पत्रचारका साथै अध्यक्ष कमल थापा आफैले फोन गरेर निम्ताएको राप्रपा नेपालका प्रवक्ता राजाराम बर्तौलाले जानकारी दिए। उनले नेपाल प्रेससँग भने, अध्यक्षज्यूले फोन गर्दा सबैजनाले आउने निदो गर्नुभएको बताउनु भएको छ। हामी विश्वस्त छौँ। राप्रपा नेपालले चार नेताहरूको अनुहार राखेर पोस्टर समेत बनाइसकेको छ। अध्यक्षले सबैसँग कुराकानी गरेपछि नै पोस्टर बनाइएको बर्तौलाले जानकारी दिए। यो खबर हामीले नेपाल प्रेसबाट साभार गरेका हौँ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष डाक्टर बेदुराम भूषालले आजको समस्या राजनीतिक समस्या नभएको बताएका छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आजको मुख्य समस्या मुलुकमा जुन उचाइको राजनीतिक परिवर्तन भयो सोही अनुसारको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हुन नसक्नु रहेको उल्लेख गरेका छन्। उनले आर्थिक, सामाजिक लगायतका क्षेत्रमा परिवर्तनकारी कार्यहरू हुन नसक्नु नै प्रमुख समस्या रहेको जिकिर गरे। उनले जनताले अपेक्षा गरेको सुशासन कायम हुन नसक्नु, भ्रष्टाचार नियन्त्रण हुन नसक्नु र रोजगारी सिर्जना हुन नसक्दा आम नागरिक निराश बनेको उल्लेख गरेका छन्। गभर्नर नियुक्ति विवाद सम्बन्धी रिट र उक्त रिटमाथि परेको पूरक निवेदन निरन्तर पाँचौं पटक तोकिएको पेशीमा पनि हेर्न नभ्याइने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको इजलासमा पेशी तोकिए पनि उक्त मुद्दा आइतबार पनि हेर्न नभ्याइएको हो। यसअघि वैशाख 7, 8, 9 र 10 गते निरन्तर पेशी तोकिए पनि हेर्न नभ्याइने भएको हो। 65 वर्षभन्दा बढी उमेरका व्यक्तिलाई पनि गभर्नर नियुक्त गर्न मिल्ने गरी संशोधित अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकाय पदाधिकारी तथा सदस्यको नियुक्ति मापदण्ड कार्यान्वयन नगर्न अधिवक्ताद्वय विशाल थापा र प्रतिभा उप्रेतीले मुद्दा दायर गरेका थिए। उक्त रिटमा सर्वोच्चले गत वैशाख 2 गते पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2063 को दफा 3 गमा भएको व्यवस्था हटाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै गएको आइतबार दुवै पक्षलाई छलफलमा बोलाएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 संस्थालाई टुक्राउन भन्दा पनि प्रणालीलाई बलियो बनाएर हवाई सेवा सुरक्षित र भरपर्दो बनाउनका लागि ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा यस सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पाण्डेले नेपालको हवाई क्षेत्रलाई सुरक्षित, प्रणालीलाई बलियो बनाउन र अन्तर्राष्ट्रिय छविलाई सुदृढ पार्न विधेयक केन्द्रित रहेको स्पष्ट पार्नुभयो। मन्त्री पाण्डेले भन्नुभयो, यो विधेयकले संस्थालाई टुक्राउने भन्दा पनि प्रणाली कसरी बलियो बनाउने, दक्ष जनशक्ति कसरी निर्माण गर्ने र प्रभावकारी कार्यान्वयन कसरी सुनिश्चित गर्ने र हाम्रो अन्तर्राष्ट्रिय छविलाई कसरी सुदृढ पार्ने भन्ने विषयमा केन्द्रित रहेको प्रस्ट्याउनुभयो। हप्ताको पहिलो दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 3.58 अङ्कले बढेर 2661.60 बिन्दुमा पुगेको छ। आइतबार होटल, जलविद्युत, लगानी उत्पादन, म्युचुअल फन्ड र व्यापार समूहको सेयर बढेकोमा फाइनेन्स समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आइतबार Nepal micro insurance, Crest micro life insurance कम्पनीको सेयर 10%ले बढेको छ। बजार सामान्य बढेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले घटेको छ। आइतबार नेप्सेसँगै कारोबार र कम्पनी बढेको छ। गएको बिहिबार 7 अर्ब 87 करोडको कारोबार भएकोमा आइतबार 314वटा कम्पनीका 2 करोड 84 लाख किता सेयर 10 अर्ब 87 करोड रुपियाँमा किनबेच भएको छ। र 19 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिप फुटबलका लागि नेपाली टोली घोषणा भएको छ। आउँदो मे 9 देखि 18 सम्म भारतमा आयोजना हुने प्रतियोगिताका लागि मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। प्रतियोगितामा नेपाल समूह बीमा छ। यो समूहमा नेपाल, आयोजक भारत र श्रीलङ्का छन्। यस्तै समूह एमा मालदिप्स, भुटान र बङ्गलादेश रहेका छन्। गोलकिपर भक्तबहादुर परियार, उपेन्द्र ल्यागुन र विशेष बानिया, डिफेन्डर रोशन तामाङ, रोहन मोक्तान, प्रशान्त मोक्तान, कुसाहाङ नेवाङ, मदन पौडेल, राम थापा, विजय उर्बा र सिद्धान्त खड्का रहेका छन्। मिडफिल्डरका रूपमा कृष्णबहादुर आले, क्रिस थापा मगर, सरोज दर्लामी, लसु थापा, सबिन कुमार लुङ्गेली मगर, रञ्जित लामा, सुवास बम र विज्ञान खड्का रहेका छन्। यस्तै फरवार्डमा पवन पार्किन, ध्रुवेन्द्र कुमार, सुजन डङ्गोल र प्रसुन तामाङ छनौट टोलीमा परेका हुन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।